त्यस्तो छैन।
भोकाएको कारणले गर्दा अलिक बढी खाइन्छ कि।
तिमी सधैँको खान्छ कि त्यहाँ?
ह्याप्पी रोस डे। छोप्ने हजार त के हो र पारा यार, झन् चड्काउन मन लाउँछ मलाई त। झन् यति आनन्दले ह्याप्पी रोस डे भनी हो र त। ल अब रोशनीलाई चाहिँ नाक छेडिदिने हो साथीहरू। मेरो नाक मनपर्छ रोशनीलाई, नाक छेडेपछि तिम्रो नाक पनि मनपर्छ फेरि मलाई। फेरि मलाई टप्पर थुतेर दिन पर्छ फेरि नाक है, हुन्छ। हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै आराम हुनुहुन्छ होला साथीहरू। हामी पनि एकदम ठिकठाक छौँ। अनि आज चाहिँ ह्याप्पी रोस डे भन्छन् के अरे, तर मलाई त केही थाहा छैन, टिकटकमा हेरेको रोस डे भनेर। पहिला पहिला चाहिँ मनाइन्थ्यो होइन, मैले त एकै वर्ष मनाएको, त्यसपछि त मनाइनँ। 8-9 वर्ष लभ गरेर बस्यो, तर जस्तो propose day, hug day, chocolate day, doll day भन्ने थाहा भएन। र हामी त्यस्तो त्यस्तो पनि गर्ने थिएनौँ होइन। अनि एक साल पनि खतरा रमाइलो भएको हो, तर अहिले चाहिँ खतरा केही मतलबै छैन। अझ बिहे भइसकेपछि मान्छेहरूलाई त कति इन्ट्रेस्ट आउँछ नि त, केही उसहरू केही पर्दाखेरि नि कस्तो गर्छन् नि त। हाम्रो त केही मतलबै छैन साथीहरू। आज चाहिँ रोस डे यसो झस्काउँछु मैले, हेर्नुहोस् यस्तो छ, यति आनन्द छ। यता देख्नुहुन्छ भने घाम लाग्यो, बिस्तारै घाम देखिएछन् पुरा। यति बेरसम्म आनन्द, सास पनि काट्नु होइन, सास काट्नु होइन, पुरा सुत्नु हो। अब सुते पनि अब के अन्त नि, अब आफ्नो बुढालाई त यसो रोज सोज त दिन पऱ्यो। हेर्नुहोस् कति राम्रो छ नि यो रोज, कस्तो महँगो बसाएको र सक्कली जस्तो, तर यो नक्कली कपडाको फुल है। ह्याप्पी रोस डे। छोप्ने हजार त के हो र पारा यार, झन् चड्काउन मन लाउँछ मलाई त। झन् यति आनन्दले ह्याप्पी रोस डे भनी हो र त।
Same to you.
हजुर के भन्नु, म त सुनिनँ है।
चाँगर आउँछ यार तिमीलाई। Same to you. Same to you के।
त्यो
यस्तो चाँडो जाँगर आउँछ बिहान बिहानै।
म कहाँ पुगेर आएँ साथीहरू। मैले चाहिँ बिहान उठेर होइन भाँडो पकाउने, दैलो लिप्ने, घाँस काट्ने, भाँडो हालिदिने, दुनियाँ गर्ने, यताखेरि यस्तो जिन्दगी त मर्दको चाहिँ हुनुपर्छ भाइ, छोरो मान्छे भएर जन्मिनुपर्छ।
के ह्याप्पी रोस डेको दिनमा मेरो बेइज्जत गर्न खोजेको?
बेइज्जती गरेको,
म यसो गरेँ त्यो बुढो सुतो भन्ने हो कि के हो र खास कुरो?
त्यो बुढो सुतो, यो बुढी उठी। अरूले त कस्तो जाँगर लाउन्न, जाँगर लाउन्न।
रोज डे दिएर त के?
यस्तो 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 यो उस दिवसहरू चलेको बेलामा यस्तो केही गरम बुढीलाई कहिले काहीँ खुसी पारौँ होइन। मान्छे होइन, छोरी मान्छे भने चुप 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 सुन्नु त, छोरी मान्छे भनेको बुढाले माया गर्यो, माया गरेर एक शब्द बोल्यो भने फेरि कति उस गर्छन् नि त।
ए यो सिधा सादा सिधा
के अरे अलि अब अरूले अरूको बरु मतलब लाग्दैन के, अरूले माया गरून् नगरून् केही मतलबै हुन्न क्या। तपाईँलाई त केही चासै छैन।
चासो त अब
ल ह्याप्पी रोस डे दिपु। यो रोज डेको दिन के भन्न चाहनुहुन्छ होइन, दुई शब्द जाओस् न।
म भर्खर जान्छु, चिया खान चाहन्छु, मुख धुन चाहन्छु, त्यसपछि हाम्रो अर्को
खालि खानाको तत्त्व छ लौ जा। रिस उठ्ने यति सिरियस भएर सोध्यो। यो रोस डे रोज छोप्दाखेरि कुन पल याद आयो, केही सम्झिन याद आयो?
तिमीहरूमा घुम्न गएको याद आयो रोस डेको दिनमा। यस्तो छ अब रोस डे मनाइएको थियो, चक्लेट मनाइएन, प्रपोज डे पनि मनाइएन, हग डे पनि मनाइएन, तिमी के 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 चुम्मा चाप्टी के के जे जे पनि मनाइएन, रोस डे मात्र मनाएको थिएँ मैले।
यस्तो त्यही पनि तपाईँले दिन गएन के अरे, मैले किनेर दिएको।
प्रपोज चाहिँ तिमीले गरेको त मलाई
बेइज्जत नगर्नु है तिमीले गरेको भनेर, धेरै मक्ख नपर्नु, दाँत नदेखाउनु धेरै।
न त
साथीहरू, मैले दिपीलाई अस्ति मेहेन्दी लगाइदिएको थिएँ, कस्तो देखियो भन्नु त? केही फरक देख्नुभयो कि नै?
धुलाडा खेलेर आए जस्तो के।
यो मान्छेलाई त जति गर्छु भने नहुने, म चाहिँ गएँ हो फेरि अरूलाई रोज्दिनँ। गीत गाउनु ल एउटा रोज डेको बारेमा।
फुल हौ तिमी गुलाब नबन।
गीत गाउनु भने सायरी ल, जे जान्नु त्यही गाउनु ल, सायरी जाओस् ल, खतरा जाओस् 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 ल ल ल।
सकिन्न जुन चुन सोचे जस्तो भइदिए जीवनमा फुल दिन्थे तिमीलाई।
अलि चिच्चाएर त। ढक्का चाहिँ चिच्चाएर सुन्दैन के हुन कि ल।
यस्तै के छ।
सायरी जाओस् ल।
फुल हौ तिमी काँडा नभन, फुल हौ तिमी काँडा नभन, रोज्दैन भनेर टाढा नभन।
ओ म त मक्कै।
फुल हौ तिमी काँडा नभन, फुल हौ तिमी काँडा नभन, यो रोज डेमा रोज दिएन भनेर टाढा नभन। वा वा जाऊ, चिया बनाऊ, जाऊ, चिया बनाऊ।
वा वा वा, बनाएको बनाएको त ठ्याक्कै बहिनीले देखियो त।
बहिनी त मलाई त छिन्किरे नि।
एउटा गीत गाइदियो ल, छिटो
रुक्नै।
छिटो छिटो छिटो, स्कुल जानु बेर हुन्छ।
मलाई आउन क्या एउटा का हामीलाई रमाइलो।
आजभोलि लोडी लोडी रोशनी पढन्दास भएर गीत गाउन नि भुलिछिन्। ल
मलाई आउनको
छिटो न।
होइन। रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै मन पराउने ओठा, तिम्रो पनि काछ र सेतै छ मन।
खोइ पाउडर हो कि सिँगान हो? ल लगाऊ।
आँखा नि राम्रै हो मन पराउने ओठा, आँखा नि राम्रै हो मन पराउने ओठा।
आँखा नि राम्रो, ओठ नि राम्रो, के मन पर्यो ल भन? मेरो यति अनुहारमा तिमीलाई के मनपर्छ ल भन।
मलाई त यो मन पर्छ
लाउ चिउरा
लाउन लाउन यो
मन पर्यो? लाउने लगाइदिन्छु के अरे।
गडेका मार्ला नि होइन, हाम्रो होइन म्याम मामले म्याम सिम पनि छ।
हो र भन न, आँखा मनपर्छ कि निधार मनपर्छ कि नाक मनपर्छ?
हो यो
ल अर्को फेर तिमीलाई नाक छेडिदिन्छु है मैले, ल है, फुल लाउने है, हुन्छ ल। अब रोशनीलाई चाहिँ नाक छेडिदिने हो साथीहरू, मेरो नाक मनपर्यो रोशनीलाई, नाक छेडेपछि तिम्रो नाक पनि मनपर्छ फेरि मलाई, फेरि मलाई टप्पर थुतेर जिन पर्छ फेरि नाक है, हुन्छ।
क्लास फेरि त छ।
तिम्रो नाक लिएर फेरि यहाँ टाँस्छु है, यता टाँस्छु कि फेरि अर्को नाक है। ल जाऊ स्कुल, राम्रोसँग पढेर धेरै पढेर आएँ है नक्कली।
ल फाइनली साथीहरू, अहिले चाहिँ हामी मेरो साथीको बहिनीको बिहेमा आएको। यहाँ चाहिँ यसरी के छ कान्छो? हेलो हेलो,
होइन होइन, वैष्णव त्यो मासु नखान ला, पल्ला राखिदिएको।
यो उता राखिनु त्यसलाई।
त्यसलाई हटाइदिउँ त धेरै खोजे पारिदिने न त तल राखिदिउँ।
होइन, खिरा मासु पनि खान्छ हाम्रो चलन, किन हुन्छ त?
कहिले खान्छ खिरा मासु?
किनभने हाम्रोतिर
तपाईँलाई के खाने इच्छा लाग्छ खानुहोस् कि त्यसो थालेर कता हो क्या? होइन, कन्टिन्यू जान्छ। मेरो साथीहरू चाहिँ टक्क लाइनबद्ध रूपमा चाहिँ ल
जब उसमा आउँछ भन्छ नि भिडियोमा सुनिहाल्ने।
किन रोकियो भन्दाखेरि कारण यो हो झन्।
भोकाएको कारणले गर्दा अलिक बढी खाइयो होला।
खाना रिफिल गर्नुपर्छ, टिस्यु ल्याउनु पर्छ तल कि।
भोकाएको कारणले गर्दा अलिक बढी खाइन्छ कि।
हजुर।
तिमी सधैँको खान्छ कि त्यहाँ?
आऊ त अलिक मिलाउला कि।
सुनिल कहाँ गएछन् नि? अनि रिफिल गर सबै दुला दुली खाने ल। पलाउहरू सबै रिफिल गर है। कहाँ गर्ने पलाउहरू? सुनिल दाइ, सबै रिफिल गर न, मटन रिफिल गर न।
ल भयो।